हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज बिहान हामीहरू सबैजना फेरि पनि हामी सिकिरहेका थियौँ र आज पनि हामी परमेश्वरको वचनबाट हामीहरू सिक्नेछौँ। र आज म अलिकति छुट्टै टपिकमा हामी जानेछौँ। तपाईँलाई थाहा छ, हामी हाम्रो पहिचान र हाम्रो शिक्षा, हामी को हौँ भन्ने बारेमा हामी आज छलफल गर्नेछौँ र आज हामी हेर्नेछौँ। We are called apostolic people. हामी के हौँ? प्रेरित मानिसहरू। हामीलाई मानिसहरूले के भन्छ? तिमीहरू प्रेरितहरूको शिक्षामा छौ भनेर भन्छ। र यो डक्ट्रिन र यो जुन शिक्षा छ र यो शिक्षा अरू कुनै कुराहरूबाट होइन, तर यो कहाँबाट आएको? परमेश्वरको वचनबाट आएको। आमेन। र आज म तपाईँलाई जुममा पनि म तपाईँलाई देखाउँदैछु र हामी यहाँ पनि हामी लाइभ पनि हेर्नेछौँ। र सबभन्दा पहिला म तपाईँलाई यो एबिसी के हो र कसरी हामी डक्ट्रिनल्ली हामी स्थापित हुन्छौँ भन्ने सम्बन्धमा म तपाईँहरूसँग एक दुईवटा कुराहरू गर्न चाहन्छु, जुन कुराहरू आज म तपाईँलाई हामीहरू सबभन्दा पहिला हामीहरू हेर्नेछौँ कि एबिसी भनेको के हो र हामीहरू कुन डक्ट्रिनमा छौँ र हाम्रो मण्डलीको शिक्षा, हामी मण्डलीको शिक्षा के हो र यसलाई कसरी हामी अध्ययन गर्छौँ भन्ने बारेमा हामी हेर्नेछौँ। आमेन। हालेलुया। मैले तपाईँलाई बोर्डमा पनि देखाउँदैछु र यसमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ओके, हामीहरू एबिसी भनेको के हो है? एबिसी भनेको के हो? Accurate building concept. हामीहरू एबिसी फ्यामिलीमा, यो एबिसीको ग्लोबल फ्यामिलीमा हामीहरू स्थापित भइरहेका छौँ र स्थापित हुँदैछौँ। आमेन। र यो एबिसीलाई हामीले किन हामी अगाडि बढाउँछौँ भन्ने बारेमा हामीले जान्नुपर्छ कि एकुरेट बिल्डिङ कन्सेप्ट यो कहाँबाट आयो भनेर भन्दै गर्दाखेरि तपाईँलाई यहाँनिर वेबसाइटमा म देखाउँछु एबिसी है, सबैको लागि है, यो सबैको लागि तपाईँले ध्यान दिएर यसलाई हेर्नुहोला है। हामी कति पनि कन्फ्युजमा छैनौँ, हामी कति पनि चाहिँ अन्यलमा छैनौँ र परमेश्वरले हामीलाई ठिक कुराहरूमा हामीलाई अगुवाई गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले जान्दछौँ। आमेन। यो मैले एबिसीको वेबसाइट खोलेको छु है। यसमा सबभन्दा पहिला हामी एबाउट अस भन्नेमा हेऱ्यौँ। यो चाहिँ कसले गर्नुभएको? डाक्टर एसवाई गोभेन्दर अर्थात् डाक्टर सेगीले गर्नुभएको। डाक्टर सेगी को हुनुहुन्छ भन्ने बारेमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। SY Govender Segi is the senior minister of Antioch Christian Tabernacle and founder and presiding apostle of ABC Ministries. ABC Ministries, Accurate Building Concept मिनिस्ट्रिजको उहाँ चाहिँ संस्थापक हुनुहुन्छ। साथसाथै एन्टियोक क्रिस्चियन टेबर्नेकलको उहाँ चाहिँ पास्टर पनि हुनुहुन्छ र उहाँ चाहिँ त्यहाँ वरिष्ठ सेवक पनि हुनुहुन्छ। आमेन। अनि त्यसपछिबाट ABC Ministries is the resource center that resources pastors globally. ABC मिनिस्ट्रीले चाहिँ के गर्ने गर्छ? त्यहाँ एन्टियोक क्रिस्चियन सेन्टर छ, साथ त्यो सँगसँगै इन्टरनेसनल एपोस्टोलिक मिनिस्ट्रिज पनि छ है। त्यहाँ डाक्टर सेगी र रोसेल डाक्टर सेगीको श्रीमती रोसेल हुनुहुन्छ, होइन? अनि र यो यसले चाहिँ के गर्छ, विश्वभरि भएका जुन पास्टर्स हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको सेवकाईलाई कसरी परमेश्वरको वचन अनुसार स्थापित गर्ने, परमेश्वरको वचनको शिक्षामा कसरी स्थापित गर्ने, डक्ट्रिनमा कसरी स्थापित गर्ने भन्ने बारेमा उहाँले यो रिसोर्सद्वारा, यो स्रोत केन्द्रबाट सबैलाई उहाँले सेवा पुर्याउनुहुन्छ, न कि फोकस अन क्राइस्ट नेपाललाई मात्र होइन। Doctor Govender is the founder of ABC, Accurate Building Concepts. Accurate Building Concepts, ठिकसँगले बनाउने तरिका चाहिँ यो है भनेर उहाँले मण्डलीलाई परमेश्वरको वचन अनुसार कसरी स्थापित गर्नुपर्छ भन्ने बारेमा उहाँले शिक्षा दिनुहुन्छ अनि उहाँ यसको फाउन्डर पनि हुनुहुन्छ है। र यसको थुप्रै थुप्रै कोर्सहरू छ। A course structure for the apostolic evaluation and accurate building of churches in this present reformation season. अहिलेको समयमा विगतको बाइबल त धेरै वर्ष अगाडि लेखेको हो है, र अहिले थुप्रै बाइबल कलेज, बाइबल स्कुल, सेमिनार्सहरू पनि छ, पढिराखेको छ है। तर अब अहिले समयहरूमा के हो त, परमेश्वरले उहाँको आत्माले अहिले मण्डलीको लागि र हामीहरू सबैको लागि के चाहनुहुन्छ भन्ने बारेमा परमेश्वरको वचनबाट स्पष्ट सुन्न सकोस् भनेर हाम्रो लागि के गर्छ, सजिलो तरिकाले परमेश्वरको वचनलाई कसरी बुझ्न सक्छौँ र गहिराइमा बुझ्न सक्छौँ भनेर उहाँले के गर्नुभएको छ, उहाँले कोर्सहरू डेभलप गर्नुभएको छ है। र त्यसलाई हामी एबिसी भनेर भन्छौँ। He convenes the ABC Forum, a weekly gathering of pastors from KwaZulu-Natal, Durban, South Africa को डर्बन, KwaZulu-Natal भन्ने फिनिक्स भन्ने ठाउँमा। त्यहाँनिर के हुन्छ, हरेक बिहिबार हामी पहिला सुरुमा जाँदाखेरि त त्यहाँनिर 30-35 जना है, 25-30 जना पास्टर्सहरू मात्रै हुनुहुन्थ्यो। तर आज हामी त्यहाँ जाँदाखेरि है, लगभग 15-20 वर्षको अवधिमा हामी त्यहाँ जाँदाखेरि हरेक बिहिबार त्यहाँ पास्टर्सहरू, थियोलोजियन्सहरू, बिसप्सहरू, ठुलो ठुलो सेवकाई गर्ने मानिसहरू डाक्टर सेगीको त्यो फोरममा आएर उहाँले के गर्नुहुन्छ, हरेक बिहिबार एभ्री थर्सडे आउनुहुन्छ है। अनि त्यसपछिबाट मङ्गलबार पनि उहाँले के गर्नुहुन्छ, जुममा त्यहाँको पास्टर्सहरूलाई सिकाउनुहुन्छ है। अहिले विश्वभरि नै यो एकुरेट बिल्डिङ कन्सेप्टको यो सैद्धान्तिक शिक्षाहरू के भएको छ, बढेर गएको छ, वृद्धि भएर गएको छ, किनभने अहिले मण्डलीको लागि यो आवश्यकता हो। अनि Doctor Govender is married to Rochelle, उहाँले रोसेलसँग विवाह गर्नुभएको छ। अनि and they have one daughter, Kimberly भन्ने एकजना छोरी हुनुहुन्छ, उहाँले पनि परमेश्वरको सेवा गर्नुहुन्छ। Doctor Govender retired from active general medical practice after 20 years of medical services to give more attention to this reformation season. उहाँ चाहिँ क्वाजुलु नातल युनिभर्सिटीबाट सर्जनको रूपमा गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँले एज अ सर्जनको रूपमा, मेडिकल डक्टरको रूपमा उहाँले 20 वर्ष जति सेवा गर्नुभयो र त्यसपछिबाट परमेश्वरको बोलावट अनुसार अब चाहिँ मैले के गर्नुपर्छ, परमेश्वरको बोलावटलाई मैले ध्यान दिनुपर्छ भनेर उहाँले डक्टरको काम छोडेर, सर्जनको काम छोडेर उहाँले परमेश्वरको वचनलाई अध्ययन गर्दै हुनुहुन्छ अनि विश्वभरिको मण्डलीलाई उहाँले शिक्षा दिँदै हुनुहुन्छ। मैले यो कुरा किन तपाईँलाई भने आज भनेर भन्दै गर्दाखेरि हामी सबैजनाको लागि यो हो, पास्टरको लागि मात्रै होइन, एल्डरको लागि मात्रै होइन, हरेक मण्डलीमा हुनुभएको जति पनि हामी छोराहरू छौँ, हामीहरू हरेकको लागि यो कुराहरू के छ, आवश्यकता छ। अब यो वेबसाइटमा जब तपाईँ जानुहुन्छ, त्यहाँनिर नेमोनिक्स भन्ने पाउनुहुन्छ। नेमोनिक्स भनेको एक्रोनिम्स पनि भन्छ। यसलाई चाहिँ जसरी तपाईँले आजसम्म तपाईँले मण्डलीमा के गर्नुहुन्छ, शिक्षा सुन्दै हुनुहुन्छ, कतिचोटि म तपाईँलाई चाहिँ त्यो भर्सहरूबाट म सिकाउने गर्छु होइन, वर्डबाट सिकाउने गर्छु। ती सबै कुराहरू चाहिँ मैले कहीँबाट पनि होइन, मैले तपाईँलाई एबिसीबाट नै, एकुरेट बिल्डिङ कन्सेप्टको शिक्षाबाट नै मैले मम्मीले यतिका वर्षसम्म तपाईँलाई त्यही कुराहरू हामी सिकाइराखेको छौँ है। अब यसलाई कसरी गर्छौँ, जस्तै यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ ए है, एमा तपाईँले हेर्नुभयो भने है, एबाइडिङ इन क्राइस्ट है, ख्रिस्टमा हामी कसरी स्थापित हुन्छौँ भन्ने बारेमा तपाईँले यसलाई क्लिक गर्नुभयो भने अब यहाँनिर यतापट्टि खोलिन्छ है, यतापट्टि हेर्नुहोस् है।
यता खोलिन्छ। अब तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ, abiding, how to remain steadfast, abiding in Christ। हामी क्राइस्टमा कसरी रहिरहनु, कसरी निरन्तर लागिरहनु भन्ने बारेमा तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, वेबसाइट सक्नुहुन्छ। अनि यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ, विभिन्न डिस्क्रिप्सनहरू छ। त्यसपछिबाट तपाईँले नेमोनिक्स पाउनुहुन्छ है। नेमोनिक्समा के छ त्यहाँनिर? स्टेडफास्टनेस, क्राइस्टमा हामी लागिरहनु भन्ने कुराहरू के हो त? अङ्ग्रेजीमा के भन्छ? निरन्तरता दिइरहने कुरा। त्यो निरन्तरता हामी कसरी दिन सक्छौँ भन्ने बारेमा के हो त त्यहाँनिर स्टेडफास्टनेस। सबभन्दा पहिला के हो, यहाँनिर म तपाईँलाई हाइलाइट पनि गर्नुहुन्छ है त, ठिक छ। स्टेडफास्टनेस भनेको कसरी लागिरहने? सबमिसन, अधीनतामा रहेर, परमेश्वरमा भरोसा गरेर है, निरन्तरता दिएर, परमेश्वरको प्रेममा लागिराखेर है। यहाँ थुप्रै थुप्रै तपाईँले यहाँनिर देख्नुहुन्छ है। यहाँ जस्तो सबमिसन है, यहाँ डिलिजेन्स है, यो सप्लिकेसन है, अनि यहाँसम्म तपाईँले देख्नुहुन्छ है, स्पिरिचुअल आर्मर है, स्टेडफास्टनेस, स्पिरिट अफ गड है, सबै कुराहरूबाट हामी के गर्न सक्छौँ? अध्ययन गर्न सक्छौँ। तपाईँ जति अध्ययन गर्नुभए तापनि, तपाईँले कहिले पनि जीवनभरि अध्ययन गरे तापनि हामी यो सिद्ध्याउन सक्दैनौँ है। यहाँनिर थुप्रै एदेखि लिएर तपाईँले जेडसम्मकै तपाईँले निमोनिक्स पाउनुहुन्छ। जेडमा तपाईँले जानुभयो भने है, जेडमा तपाईँले के भन्छ? जायन पोजिसन। अस्ति हामीले हेर्दै थियौँ, सियोनको स्तर के हो त है, हामी कसरी त्यो सियोनको स्तरसम्म हामी पुग्न सक्छौँ? मण्डलीको स्तरहरू के छ? अदुल्लामको स्तर छ, हेब्रोनको स्तर छ, अनि के छ? सियोनको स्तर छ, जायन पोजिसन। अब यो जायन पोजिसन भनेको के हो त? तपाईँले यसलाई क्लिक गर्नुभयो भने यसको फेरि तपाईँले के पाउनुहुन्छ? त्यहाँनिर निमोनिक्स पाउनुहुन्छ है। तपाईँले लेटर पढेर सिक्न सक्नुहुन्छ जायोनिजम है। सियोनको स्तरमा पुग्नु भनेको के हो? हामी क्रिस्टलाई पछ्याउँछौँ, क्रिस्चियन भयो होइन। सियोनको स्तरमा जाने मान्छेलाई के भन्छ? सियोन जस्तै हुने, जायोनिजम है भने तपाईँले त्यो लेटरबाट सिक्दै जानुहुन्छ, ठिक छ। अनि अब अर्को आएर अब के छ त्यहाँनिर? डक्ट्रिनल कुराहरू छ, जुन चाहिँ सैद्धान्तिक कुराहरूमा डाक्टर सेगीले एकदमै राम्रोसँगले स्पष्टसँगले बताउनु भएको छ है। र यहाँनिर तपाईँ देख्नुहुन्छ ABC curriculum 1A, accurate building कन्सेप्टको शिक्षाको पद्धतिहरू, विशेष गरेर स्टुडेन्ट्सहरू है, म जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ यसलाई एकदमै ध्यान दिएर सिक्नुहोला। हाम्रो कृपा, महिमा, सेवासतनी होइन, अनि अरू जति पनि युथहरू हुनुहुन्छ, टिनेजर्सहरू हुनुहुन्छ है, हामीलाई त भनेन हामीले सिक्ने होइन भनेर नभन्नुहोस् होइन, हरेक व्यक्तिले, तर स्टुडेन्ट्सहरूले यसलाई एकदमै राम्रोसँगले तपाईँले अध्ययन गर्नुहोस् है। अनि त्यसपछि यहाँनिर के छ? एम्स एन्ड अब्जेक्टिभ्स भन्ने छ। एबिसी हामी किन गर्छौँ त? Why we do the ABC? हामी एबिसी किन गर्छौँ, किन यो आवश्यकता छ? आज हामी यसलाई सबभन्दा पहिला सरस्वती हेर्नेछौँ, ठिक छ। तर यो गर्नुभन्दा अगाडि म तपाईँलाई फेरि के लान्छु, यहाँनिर हेर्नुहोस्, एबिसी करिकुलम 2 पनि छ है। एबिसीमा के छ? 42वटा लेसनहरू छ। त्यो 42वटा लेसनहरू हामीले अध्ययन गर्दै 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 गर्दाखेरि एउटा त हाम्रो व्यक्तिगत जीवनमा के हुन्छ? परमेश्वरको उपस्थिति बढ्दै जान्छ। अर्को कुरो हाम्रो जीवनमा भएको, हाम्रो दिमागमा मनमा भएको नकारात्मक कुराहरू के हुँदै जान्छ? हट्दै जान्छ। परमेश्वरको वचन अनुसार हामी खारिँदै जान्छौँ, बनिँदै जान्छौँ। आमेन। अनि त्यसपछिबाट के हुन्छ? जब करिकुलम एबिसी करिकुलम 2A मा आउनुहुन्छ हो, त्यति बेला हामीले के गर्छौँ? थियोलोजिकल इस्युजहरू, अर्थात् बाइबल कलेजमा, बाइबल स्कुलहरूमा हामीले अध्ययन गर्ने विषयवस्तुहरूमा हामी के गर्छौँ? त्यसलाई अध्ययन गर्दै जान्छौँ है। र यो तपाईँले सिद्ध्याउनको लागि, यसलाई म पढेर सिद्ध्याउँछु, स्टडी गरेर सिद्ध्याउँछु भन्यो भने लगभग तपाईँलाई करिकुलम ए मात्रै, एबिसी ए मात्रै सिद्ध्याउनको लागि 5 वर्ष लाग्छ, 5 इयर्स लाग्छ। हेलो है। त्यसपछि करिकुलम बी सिद्ध्याउनको लागि अर्को 5 वर्ष लाग्छ। त्यसपछि डाक्टर सेगीले अरू धेरै किताबहरू लेख्नु भएको छ। ती सबै किताबहरू नेमोनिक्सहरू गर्दा गर्दा हामीले जीवनभरि नै यो कुरालाई अध्ययन गऱ्यौँ भने पनि हामी त्यसलाई भ्याउँदैनौँ। त्यही कारणले गर्दाखेरि हामी मण्डलीमा के भन्छौँ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि, जुनसुकै सङ्गतिमा पनि तपाईँले एबिसीलाई स्टडी गर्नुहोस् है। अब यसलाई किन अध्ययन गर्ने है, अझै तल तपाईँलाई म देखाउँछु है, अझै तल तपाईँलाई म देखाउँछु है। अझै तल तपाईँ जानुभयो भनेदेखि यहाँनिर हेर्नुहोस् है, इन्ट्रेस्टिङ ब्याप्टिजमको बारेमा भयो, सबातको बारेमा भयो, प्रभु येशू ख्रीष्टको आगमनको बारेमा भयो, ऱ्याप्चरको बारेमा पनि छ है। प्रभुले हामीलाई उठाइ लैजानुहुन्छ बादलको सवारीमा भन्ने शिक्षाहरू हामी सुन्छौँ नि है। त्यो वास्तवमा के हो त? ऱ्याप्चर के हो? त्यसलाई परमेश्वरको वचनबाट एकदमै राम्रोसँगले हामी अध्ययन गर्न सक्छौँ नि। यो डक्ट्रिनका कुराहरू, सैद्धान्तिक कुराहरू हो। एपोस्टोलिक शिक्षा भनेको, एपोस्टोलिक प्रेरितहरूको शिक्षा भनेको प्रभु भोज, हामी बच्चाहरूले पनि प्रभु भोज दिन्छौँ भन्ने मात्र होइन। हामी मल्कीसेदेकलाई भेटी दिएर आदर गर्छौँ भन्ने मात्र होइन। मण्डलीमा हामी बाउ छोराको सम्बन्धमा हिँड्छौँ, त्यति मात्रै डक्ट्रिन होइन। तर के गर्छौँ, एउटा डक्ट्रिनमाथि अर्को डक्ट्रिन, अर्को डक्ट्रिनमाथि अर्को डक्ट्रिन, अर्को डक्ट्रिनमाथि अर्को डक्ट्रिन, प्रार्थनाको doctrine, doctrine of the Holy Spirit, doctrine of Christ है, doctrine of prayer, doctrine of fasting, सबै यो के छ? सैद्धान्तिक कुराहरू। बाइबल अनुसार, परमेश्वरको वचन अनुसार हामी बिस्तारै यो कुराहरूलाई हामी अध्ययन गर्दै जान्छौँ। तर कति पनि आत्तिएर हामी डक्ट्रिन सिद्ध्याउन सक्दैनौँ, एकपछि अर्को, अर्को पछि अर्को। जस्तै अहिले mega sons, doctrine of the mega sons है, अनि विशाल छोराहरूको बारेमा हामी अध्ययन गर्दैछौँ। कसरी मेगा सन्सको रूपमा हामी स्थापित हुने, कसरी पुत्रत्वमा स्थापित हुने, कसरी चाहिँ हामी बाउको रूपमा स्थापित हुने। आज तपाईँ छोराहरू हुनुहुन्छ, एक दिन मलाई पक्का थाहा छ कि तपाईँ बाउ हुनुहुन्छ है। आज छोराहरू भएर तपाईँले छोराहरूकै स्तरमा बुझ्नुहुन्छ, तर जुन दिन तपाईँ बाउ हुनुहुन्छ त्यो दिन तपाईँले बाउको स्तरमा बुझ्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यसपछिबाट यो के हो? डक्ट्रिनल कुराहरू, ब्याप्टिजमका कुराहरू भयो, क्यारेक्टरिस्टिक्स अफ प्रेसबिटेरियन भयो होइन, मेनिफेस्ट प्रेजेन्स प्रिन्सिपल भयो, अघि मैले भने नि सेकाइना ग्लोरी है। अब मेनिफेस्ट प्रेजेन्स चाहिँ कसरी आउँछ त, यसमा के के गर्नुपर्छ भन्ने बारेमा यहाँनिर हामी पुरा शिक्षाहरू सिक्न पाउँछौँ। विश्वासको बारेमा हामी सिक्छौँ। तपाईँलाई थाहा छ FAITH को बारेमा हामीले, विश्वासको बारेमा हामीले सिकेका, FAITH, faith. फेथको पनि दुईटा पार्टहरू छ। विश्वास भनेको के हो FAITH बाट सिक्छौँ, र त्यो विश्वास कसरी ल्याउने भनेर फेरि FAITH बाट हामी सिक्छौँ। तपाईँलाई मैले गाइडलाइन दिएको छु, तपाईँ आजबाट तपाईँलाई रिसर्च गर्न सुरु गर्नुहोस् है। You will never end the study. तपाईँ कहिले पनि चाहिँ यो पढेर सिद्ध्याइसक्नु छैन। आमेन। अनि त्यसपछिबाट हामी यहाँनिर पाउँछौँ है, अनि थुप्रै थुप्रै किताबहरू छ ग्रेसको बारेमा, अनुग्रहको बारेमा। हामीले अनुग्रह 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 मात्रै भनेर सुनेका छौँ, तर ग्रेसकै पनि चाहिँ के छ यहाँनिर शिक्षा छ, पार्ट 1, पार्ट 2, पार्ट 3 है। यो मेरो कुराहरू होइन, यो डाक्टर सेगीको कुराहरू होइन, डाक्टर रनी र पास्टर बिउलाको कुराहरू होइन, यो के हो? परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू हो। हालेलुया, आमेन। अब म तपाईँलाई फेरि पनि म तपाईँलाई ब्याक टु ओके, म तपाईँलाई फेरि पनि एबिसी किन पढ्नुपर्छ र हामीलाई किन आवश्यकता छ, यसको अब्जेक्टिभहरू के हो भनेर भन्नुभन्दा अगाडि म तपाईँलाई फेरि अर्को स्क्रिन सेयर गरेर देखाउन चाहन्छु है। अर्को स्क्रिन सेयरमा मैले तपाईँलाई यहाँनिर हेरेँ डक्ट्रिन के हो त है, डक्ट्रिन के हो भन्ने बारेमा हामी यहाँनिर छोटो छलफल गरिहाल्छौँ, जसको बारेमा हामीले अगाडि पनि धेरै कुराहरू हामीले हेरिसकेका छौँ। डक्ट्रिन भनेको के हो? सैद्धान्तिक कुराहरू। यो मैले बनाएको होइन, तर यो बाइबलमा परमेश्वरको वचनबाट स्थापित भएका कुराहरू। अब यसले के गर्छ? किन हामीले डक्ट्रिन पढ्नुपर्छ? किन हामीले डक्ट्रिनमा स्थापित हुनुपर्छ है? किन हामी सिद्धान्तमा स्थापित हुनुपर्छ? हेर्नुहोस् है, बाहिर गएर हरेक राजनीतिक पार्टीहरूको के छ? आफ्नो आफ्नो सैद्धान्तिक कुराहरू छ कि छैन? छ कि छैन? सुकमायाले मलाई सहायता गर्न सक्छ। छ नि त, होइन र? नेपालमा थुप्रै राजनीतिक पार्टीहरू छ है, उनीहरू सबैजना यही देश, यही नेपालको, यही देशको, तर पनि उनीहरूको विभिन्न सैद्धान्तिक कुराहरू छ। तर उनीहरूको विचारहरू के हो? यही देशलाई नै अगाडि बढाउने भन्छ सबै, यही देशमा नै उन्नति ल्याउने भनेर भन्छ। तर उनीहरूको सैद्धान्तिक कुराहरू के छ? फरक फरक छ है। तपाईँ कुनै पनि ठाउँमा नेपालमा पोखरामै भनौँ न है, लेक साइडमा हेर्नुहोस् है, थुप्रो थुप्रो रेस्टुरेन्ट्सहरू छ, छ कि छैन? छ। तर सबै रेस्टुरेन्ट्समा गयो भनेदेखि है, हरेक रेस्टुरेन्ट्सको मोमो एउटै तरिकाको हुन्छ, टेस्ट हुन्छ एउटै हुन्छ? हुँदैन, डिफ्रेन्ट टेस्ट हुन्छ है। अनि जुन चाहिँ ब्रान्डहरू जस्तै केएफसीमा कतिजना जानुभएको छ? केएफसी ठुलो हुन्छ नि चिकनको होइन, केन्टकी चिकन फ्राइड भन्ने छ नि, केएफसीमा जानुभएको छ?
है। त्यहाँ तपाईँ जानुहोस्, त्यहाँको चिकनको, त्यहाँको खानाको छुट्टै टेस्ट हुन्छ। अस्ति हामीलाई भोक लागेर काठमाडौँमा सानो खाएको, यत्रो चिकन थियो, कति धेरै पैसा, तर त्यस्तो चिकन हामी बनाउन सक्दैनौँ है। अनि तपाईँ आफ्नो घरमा बनाएर खानुहोस् है, र घरको टेस्ट र बाहिर पाहुना खान गएको टेस्ट के हुन्छ? फरक हुन्छ। हरेक प्रकारमा के हुन्छ, हरेक ठाउँमा आफ्नो आफ्नो रेसिपी हुन्छ, आफ्नो आफ्नो स्वाद हुन्छ है, आफ्नो आफ्नो प्रकारहरू हुन्छ है। थुप्रै मण्डलीहरू छ, प्रेसबिटेरियन मण्डलीहरू छ, ब्याप्टिस्ट चर्चहरू छ, पेन्टिकोस्टलहरू छ, क्यारिस्मेटिकहरू छ। उहाँहरू कुनै पनि गलत होइन है, कति पनि गलत होइन। उहाँको स्वादमा उहाँले जुन परमेश्वरको वचनको शिक्षा लिनुभएको छ त्यही स्वादमा उहाँहरू के गरिराख्नु भएको छ, हुर्किराख्नु भएको छ, बढिराख्नु भएको छ। Let them do, उहाँलाई गर्न दिनु है। तर तपाईँको स्वाद के हो त? तपाईँको घर के हो त? तपाईँ को हुनुहुन्छ भन्ने आइडेन्टिटी, तपाईँको व्यक्तिगत पहिचान ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने एउटा कुरा हो भनेदेखि तपाईँ मण्डलीमा तपाईँ को हुनुहुन्छ, तपाईँको समूह के हो है, तपाईँ कुन क्ल्यानको, कुन त्यो वंशको मानिसहरू हुनुहुन्छ भन्ने बारेमा हामीले आफैलाई परिचयात्मक रूपमा प्रस्तुत गर्न सक्नुपर्छ होइन। अब यो सिद्धान्तले किन के गर्छ? सबभन्दा पहिला हाम्रो चरित्रलाई निर्माण गर्छ। दोस्रो कुरो के हुन्छ, हामीले के कुरामा विश्वास गर्दैछौँ, हाम्रो विश्वासको आधार के हो? कतिजनाले पवित्र आत्माको सेवकाईलाई विश्वास गर्नुहुन्छ है, कतिजनाले पवित्र आत्माको सेवकाईलाई विश्वासै गर्दैन है। धेरैजनाले दान वरदान, पवित्र आत्माको दान वरदानलाई विश्वास गर्नुहुन्छ। अनि कतिवटा मण्डलीहरू छ, होइन यो दान वरदानहरू त प्रेरितहरूको पालामा मात्रै थियो है, अहिले त छैन भनेर भन्छ। सुन्नु भएको छ भएको छैन? त्यस्तो सुन्नु भएको छ? हामी तर बाइबलमा हामी के गर्छौँ, परमेश्वरको वचनमा लेखेको हरेक शब्दलाई हामी विश्वास गर्छौँ। हामी काम गर्ने तरिकाहरू फरक फरक हुन्छ, तर के हुन्छ, हामी हरेक कुरालाई विश्वास गर्छौँ। परमेश्वरको न्यायलाई पनि विश्वास गर्छौँ, परमेश्वरको धार्मिकतालाई पनि विश्वास गर्छौँ, पापलाई पनि हामी विश्वास गर्छौँ, पापको क्षमालाई पनि हामी विश्वास गर्छौँ, श्रापलाई पनि हामी विश्वास गर्छौँ, श्रापलाई काट्न सक्ने आशिषलाई पनि हामी विश्वास गर्छौँ। हालेलुया, आमेन। त्यसले गर्दा यो फन्डामेन्टल्स कुराहरू, हाम्रो बेसिक आधारभूत कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अनि काउन्टरएक्ट एरर्स, जब हामी शिक्षामा हामी बस्छौँ नि, सिद्धान्तमा बस्छौँ नि, तपाईँ सिक्नुहुन्छ, यसले के गर्ने गर्छ, कुनै ठाउँमा कुनै गल्ती छ भने तपाईँले छिट्टै पत्ता लगाउन सक्नुहुन्छ है। कोही कुनै ठाउँमा म जान्छु अनि त्यहाँनिर कसैले प्रचार गरिरहेको हुन्छ। अस्ति मैले एकजना प्रभुको जनको त्यो कार्यक्रम हेर्दै थिएँ युट्युबमा, अनि मेरो छोराले भन्यो, बाबा हामी त एपोस्टोलिक होइन, तपाईँले किन हेरेको यो भनेर भन्यो। मैले भने you're right है, हामी एपोस्टोलिक हौँ है, तर तिमीहरूले अहिले यो कुरा बुझ्दैनौ, तिमीले जे हेऱ्यो त्यसलाई अँ यस्तो हुँदो रहेछ, हालेलुया प्रेज the Lord भनेर भनिहाल्छ होइन, किनभने यो त प्रभुकै कुरा हो नि त, बाइबलभरै भनिराखेको छ भन्ने कुरा त हामीलाई छिट्टो हामीलाई विश्वास गरिहाल्छौँ। जस्तै अहिले सच्चाइले भनिराखेको छ होइन, अनि माता परमेश्वरले भनिराखेको छ, पिता परमेश्वरले भनिराखेको छ, थुप्रै थुप्रै झुटो शिक्षकहरू छ है, युट्युबमा फेसबुकमा जसले जे भने पनि हो नै भनेर भनिराखेको छ नि त है। त्यसपछिबाट म किन हेर्छु त, मैले त्यो कुरा हेरेँ भनेदेखि यिनीहरूले परमेश्वरको वचन अनुसार गरेको छ कि छैन है त, यो कुरो बाइबलमा छ कि छैन त, हामी त्यो कुराहरू उसलाई हामी हेर्छौँ ताकि त्यो परमेश्वरबाटको हो या परमेश्वरबाटको होइन। तर त्यो कति बेला छुट्याउन सकिन्छ? शिक्षाले मात्रै छुट्याउन सकिन्छ। हामी तपाईँ म्याथ्सको गणितको टिचर हुनुहुन्छ, सफललाई राम्रोसँगले गणित आउँछ, उसले गणितको बारेमा उसले पढेको छ है भनेदेखि अब मलाई उसले, म उसको विद्यार्थी हो, उसले मलाई एउटा गणितको लेख्नको लागि दियो है, मैले त्यो गरेर दिएँ भने उसले के गर्न सक्छ, उसले हेर्ने बित्तिकै यहाँ गलत छ भनेर भनिदिइहाल्छ, किनभने ऊ त एक्सपर्ट हो नि त है। अनि हरेक विद्यार्थीहरूलाई करेक्सन गर्नको लागि के हुन्छ, टिचरहरू हुन्छ, जुन टिचरहरूले विद्यार्थीहरूलाई के गर्छ, करेक्सन गर्छ, सिकाउँछ, सच्याउँछ, ताकि त्यो विद्यार्थी भोलि गएर त्यो टिचरभन्दा पनि ठुलो बन्न सक्छ नि त। सक्छ सक्दैन? सक्छ सक्दैन? एक दिन एकजना मेरो सर हुनुहुन्थ्यो मलाई सिकाउने, उहाँ बित्नुभयो।
है, उहाँ मर्नुभयो है। अनि तर अब अहिले उहाँको थुप्रै विद्यार्थीहरू उहाँ मर्ने बेलामा जब डक्टरकोमा जानुभयो, उहाँले त्यति बेला भन्नुभयो, मैले एक दिन मेरो प्रोफेसनलाई म शिक्षक हुँ भनेर मैले धिक्कार गरेको थिएँ, मलाई मन परेको थिएन, तर अब अहिले म बुढेसकालमा जाँदाखेरि, हस्पिटलमा जाँदाखेरि पनि मैले पढाएको विद्यार्थी पाउँछु, बत्तीको पैसा तिर्नु जाँदा पनि मैले पढाएको विद्यार्थी पाउँछु, ब्याङ्कमा जाँदा पनि मैले पढाएको विद्यार्थी पाउँछु, मलाई त कुनै ठाउँमा पनि चाहिँ मैले दुःख सहनु परेन। अनि उहाँले भन्नुहुन्थ्यो अरे, ए बुढी, मैले त ठुलो काम पो गरेको रहेछु त है, अनि मैले त यत्रो धेरै मान्छेहरूलाई त बनाएको रहेछु भनेर भन्नुहुन्थ्यो। शिक्षकले के गर्नुपर्छ? मानिसलाई बनाउने काम गर्छ। हामी परमेश्वरले तपाईँको अगुवाहरूलाई, तपाईँको गुरुजनलाई, परमेश्वरले हामीलाई यहाँ राख्नको कारण के हो? तपाईँलाई भत्काउनको लागि होइन, तपाईँलाई के गर्नको लागि? बनाउनको लागि, ख्रिस्टमा बनाउनको लागि हो। त्यही कारण हामीलाई डक्ट्रिन के हुन्छ? आवश्यकता हुन्छ। अनि डक्ट्रिन के हो? शिक्षकले कहाँबाट बनाउँछ? त्यही बाइबलबाट। हामीले सिकाउने के हो? बाइबलबाट नै हो। तपाईँको विश्वास अनुसारमा, तपाईँलाई परमेश्वरले दिनुभएको दान वरदान अनुसारमा, तपाईँले सकलले के गर्न सक्छ है, सकललाई हामी हेर्छौँ अनि उसको विचार अनुसार हामी के गर्दै जान्छौँ? उसलाई निर्माण गर्दै जान्छौँ। शिक्षकको हतियार के हो त? पाठ्य पुस्तक हुन्छ, होइन? शिक्षक हाम्रो पाठ्य पुस्तक के हो त? बाइबल, परमेश्वरको वचन। डक्ट्रिनले के गर्छ? Reveals the mind of Christ. अनि त्यो पाठ्य पुस्तकभित्र के लेखेको छ? ख्रीष्टको मन अर्थात् ख्रीष्टको विचार। आमेन। त्यो पाठ्य पुस्तकभित्र के त्यहाँनिर परमेश्वरको मन, परमेश्वरको हृदय र परमेश्वरले आफ्नो छोराहरूको लागि गर्ने, उहाँको मानिसहरूको लागि उहाँले के गर्न चाहनुहुन्छ भन्ने कुराहरू त्यो बाइबलभित्र, त्यो पाठ्य पुस्तकभित्र छ। हरेकको लागि परमेश्वरले विचार राख्नु भएको छ है। परमेश्वरले जास्मिनको लागि सोच्नु भएको छ, परमेश्वरले अनुपाको लागि सोच्नु भएको छ, परमेश्वरले प्रवीणको लागि सोच्नु भएको छ। हामी कतिजनाको लागि सोच्न सक्छौँ? हजुर, तपाईँ कतिजनाको लागि सोच्न सक्नुहुन्छ? हामी सोच्यौँ भने हाम्रै छोराछोरीको लागि त हो नि, होइन त? है, मेरै छोरा, मेरै छोरी, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, हामी त त्यति सोच्छौँ नि, होइन? कि हामी आफ्नै लागि सोच्छौँ? परमेश्वरलाई हेर्नुहोस् त, परमेश्वरले राजको लागि सोचेको छ कि छैन होला? हजुर, राजको छोराको लागि सोचेको छ कि छैन होला? राजको नातिको लागि सोचेको छ कि छैन होला? राजको पनातिको लागि परमेश्वरले सोच्नु भएको छ कि भएको छैन? Come on. हजुर, आमेन। अब त्यही कारण हामीलाई के चाहिन्छ? डक्ट्रिन चाहिन्छ। त्यही कारण हामीलाई शिक्षा चाहिन्छ है। त्यही कारण तपाईँको बारेमा परमेश्वर सोच्नु भएको छ, तपाईँको पुस्ताको बारेमा सोच्नु भएको छ। तपाईँको सन्तान आउनेवाला 7वटा होइन, तपाईँको आउनेवाला 100वटा पुस्तासम्मको लागि परमेश्वरले सोच्नु भएको छ है। यो सबै कुराहरू केमा लेखेको छ? वचनमा लेखेको छ, बाइबलमा लेखेको छ है। कुनै ब्याङ्कले तपाईँलाई त्यो सोच्छ? हजुर, ब्याङ्कले त योबाट कसरी तानौँ, कहाँबाट ल्याउँ, कतिलाई जोडौँ है, सकेसम्म यसको सम्पत्ति नै हत्याइदिउँ, हो कि होइन? है, कुनै वकिलले तपाईँको लागि सोच्छ? सोच्दैन है। वकिलले भन्छ, अँ भइहाल्छ भइहाल्छ भन्छ। त्यो वकिलले के चाहन्छ? सधैँभरि यसलाई यस्तै समस्या भइरहेकोस् ताकि म भागमा आइरहेकोस्, मेरो आम्दानी भइरहेकोस्। हो कि होइन? सुकुमारलाई यो परेको छ कि के हो? हो? डक्टरहरूले सोध्छ? हजुर, सोध्छ? सोच्दैन है। डक्टरहरूले त्यो भलाइ त्यस्तो कुरा सोच्न थाल्यो भने त डक्टरको पेसै बन्द भइहाल्छ, पसलै बन्द भइहाल्छ है। तपाईँ र मेरो भलाइ सोच्ने, तपाईँ र मेरो उन्नति, तपाईँ र मेरो पुस्ताको लागि सोच्ने एउटा मात्रै हुनुहुन्छ, जो चाहिँ तपाईँ र मेरो को हुनुहुन्छ? परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। एकचोटि ताली बजाएर। के गर्छ है? Inculcates a word focus है। जहिले पनि शिक्षामा हामी स्थापित हुन्छौँ भने हामी जहिले पनि के हुन्छौँ? ख्रिस्टमा मात्रै लागिरहनको लागि, वचनमा मात्रै लाग्नको लागि। हाम्रो विचारहरू थुप्रो हुन्छ है। आज हामी 5जना बसौँ है त। आज हामी 5जना सफल, सफलको मम्मी निर्जला, मम्मी विजय, हाम्रो अमेरिकाबाट आउनुभएको दिदी, हामी 4-5जना बसौँ, कुराकानी गरौँ। कुराकानी गर्दै गर्दाखेरि के हुन्छ? ए यस्तो पो रहेछ है। निर्जलाले आफ्नै विचार भन्छ, विजयले आफ्नो विचार भन्छ, दिदीले आफ्नो विचार भन्छ, सफलले आफ्नो विचार भन्छ, उसले आफ्नो विचार भन्छ, म आफ्नै विचार भन्छु है।
तर के हुन्छ अन्तमा गएर के हुन्छ, हामी ओके सबैको आफ्नो आफ्नो विचार ठिकै हो, तर let's see अब बाइबलले के भन्छ त हेरौँ। हामी हाम्रो पाँचजनाको पाँचवटा विचार भयो है, तर परमेश्वरको विचार त हामी सबैको लागि के हो त एउटै हुन्छ। हामी अब कसको विचारमा सहमति हुने? दिदी अमेरिकाबाट आउनु भएको, दिदीको विचारमा हामी सहमति हो? हो? कमन हो? होइन है। पास्टर बाबा भनेको अलिकति जान्ने मान्छे हो, यहाँको ठुलो मान्छे हो है, अनि पास्टर रेभरेन्ड रवि शर्माको विचार सुन्नु हो? हो? होइन। Let's see what the word says. परमेश्वरको वचनले के भन्छ त्यो कुरा सुन्नु। आमेन। हामी हरेकको निर्णय, हामी हरेकको व्यक्तिगत डिसिसन केमा आउनुपर्छ? परमेश्वरको वचनमा आउनुपर्छ। त्यो केले काम गर्छ? डक्ट्रिनले मात्रै गर्छ। भनिदिनुहोस् त एकजनाले अर्को साथीलाई भनिदिनुहोस् त, परमेश्वरको वचनले मात्रै हरेक कुराहरूको निर्णय गर्छ। हामी तपाईँ निको हुने कि नहुने कसले निर्णय गर्छ? परमेश्वरको वचनले निर्णय गर्छ। डाक्टरले निर्णय गर्दैन है। कसले निर्णय गर्छ? वचनले निर्णय गर्छ। तपाईँले उन्नति पाउने कि नपाउने आमोस, कसले निर्णय गर्छ? परमेश्वरको वचनले निर्णय गर्छ। परमेश्वरको वचनले के भन्छ? तेरो निम्ति मैले के राखेको छु? ठुलो आशा राखेको छु है, तँलाई म उन्नति दिनेछु, सफलता दिनेछु। कसले भनेको? हजुर, कुनै बाउले आएर भन्छ? भन्दैन। It is God. यो कसले भन्नुभएको हो? परमेश्वरले भन्नुभएको। आमेन। एकचोटि हामी ताली बजाएर आमेन। अनि थाहा छ तपाईँलाई, जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ नि है, जब हामी, ल त मणिपालले भनिदिनुहोस् त, जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, मणिपाल भनौँ न हो, मणिपाल, जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, मणिता, मणिपा हो, मणिपा, जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, यस, तब के हुन्छ थाहा छ? त्यसले के गर्छ? हामीलाई स्वतन्त्र तुल्याउँछ। कतिजना तपाईँ इन्डिपेन्डेन्ट अथवा कतिजना तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ? हजुर, के गर्नुपर्छ? वचन सिक्नुहोस्, स्वतन्त्र भयो। हामी हालेलुया। तपाईँलाई कतिचोटि के लाग्छ? कसैले अधीन गरेको जस्तो लाग्छ, होइन? कति बेला तपाईँलाई के लाग्छ? हामीलाई चाहिँ लदायो, हामीलाई बोझ दियो है, हामीलाई थिचोमिचोमा पार्यो, हामीलाई बन्धनमा पार्यो भन्ने जस्तो लाग्छ नि है। तर त्यति सजिलो कुरा के हो? Let's learn. आउनुहोस्, हामीहरू परमेश्वरको वचनको सैद्धान्तिक कुराहरूमा हामी शिक्षित हुँदै जाउँ। बाइबलले के भन्छ? बाइबलले के भन्छ? परमेश्वरको वचनले नै हामीलाई के गर्छ? स्वतन्त्र तुल्याउँदछ। हामी तिमी सत्यलाई जान्नेछौ अनि सत्यले नै तिमीलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। स्वतन्त्र कसले दिन्छ? परमेश्वरको वचनले। हालेलुया। त्यही कारण अघि हामी भन्दै थियौँ नि, हामी बिहिबार आइतबार बेलुकी र बिहिबार बिहान तपाईँले एबिसी नछुटाउनुहोस् है। Don't miss this, यसलाई नछुटाउनुहोस् है। अनि त्यसपछि एउटा डक्ट्रिनले के गर्छ? इनेबल्स स्पिरिचुअल कम्पेरिजन्स। हामीहरू आत्मिक स्तरमा हामीहरू कति छौँ र हाम्रो आत्मिक अवस्था के हो भन्ने बारेमा है, मैले हाम्रो अनुपाको बहिनी तिमी त यति आत्मिक रहेछौ नि है भनेर भन्न सकिँदैन। अनुपाले पनि मलाई हेरेर पास्टर बाबा त धेरै आत्मिक हुनुहुन्छ नि भन्न सकिँदैन। तर तपाईँको आत्मिक स्तर चाहिँ तपाईँले कति लामो प्रार्थना गर्नुहुन्छ भनेर देखिँदैन है त। तपाईँले कति लामो आराधना गर्नुहुन्छ भनेर तपाईँको आत्मिक स्तर नाप्न सकिँदैन। तपाईँको आत्मिक स्तर चाहिँ के गर्न सकिन्छ? तपाईँको जीवनमा परमेश्वरको वचन कति छ है, तपाईँको जीवनमा परमेश्वरको वचन कति छ र तपाईँले परमेश्वरको वचनको शिक्षा कति लिनु भएको छ भन्ने बारेमा के हुन्छ? तपाईँको आत्मिक स्तर जाँचिन्छ। त्यो केले जाँचिन्छ? शिक्षाले जाँचिन्छ। हालेलुया, आमेन। तपाईँ जतिसुकै काम गर्ने मान्छे होस् है, जतिसुकै काम गर्ने मान्छे होस्, जतिसुकै मेहनत गर्ने मान्छे होस् है, तपाईँ जानुहुन्छ एउटा सरकारी कार्यालयमा जानुहुन्छ, मलाई लेख्न आइहाल्छ, मलाई यो सबै पढ्न आइहाल्छ होइन, नानीहरूलाई एकछिन चुप लगाएर राख्नुहोस् है। है, मलाई सबै कुरा आइहाल्छ। अनि तब के भन्छ, ल त उसो भएदेखि तपाईँले आएर गर्नु पर्यो है। अनि सरकारले के खोज्छ, खै तपाईँको डकुमेन्ट ल्याउनुहोस् त है, तपाईँको डकुमेन्ट ल्याउनुहोस् त भन्छ। अनि सर्टिफिकेट ल्याउनुहोस् त, तपाईँको अनुभव के छ भन्नुहोस् त है। होइन, मेरो डकुमेन्ट केही पनि छैन, म पढेको छैन, तर मलाई सबै आउँछ। तपाईँले कुनै ठाउँमा तपाईँ जागिर खान पाउनुहुन्छ? पाइन्छ? पाइँदैन है। त्यसको लागि तपाईँ के हुनुपर्छ, तपाईँसँग डकुमेन्ट हुनुपर्छ है। अनि त्यो कसले जान्छ? जसले तपाईँलाई के गरिँदैछ, जागिर दिँदैछ। तपाईँकोमा भएको सर्टिफिकेट, ल मलाई देखाउ त सर्टिफिकेट भनेर मैले जाँच्न पाइँदैन। तर जुन ठाउँमा तपाईँ जागिर खान जानुहुन्छ, तपाईँ त्यो ठाउँमा नोकरी गर्न जानुहुन्छ, त्यो ठाउँमा तपाईँको योग्यता जाँचिन्छ। हेलो, हामी जब परमेश्वरमा हामी आउँछौँ, जब मण्डलीमा हामी आउँछौँ है, मण्डलीको पास्टरले तपाईँको योग्यता जाँच्दैन है, मण्डलीको अगुवाले तपाईँको योग्यता जाँच्दैन। तर तपाईँको जीवनमा परमेश्वर राख्नुभएको बोलावट अनि तपाईँको जीवनमा परमेश्वरको वचनको स्तरले के गर्छ, तपाईँको योग्यता जाँच्छ। जुन दिन तपाईँ परमेश्वरको कामको लागि योग्य हुनुहुन्छ, त्यो काम गर्नको लागि तपाईँसँग के हुनुपर्छ, डक्ट्रिन हुनुपर्छ। त्यही कारण हामी भन्छौँ एबिसीलाई नटुटाउनुहोस्। आमेन, हालेलुया। अनि सबै कुराहरूमा हामीलाई अगुवाई गर्नुहुने चाहिँ को हुनुहुन्छ? सबै कुराहरूमा हामीले कहिले पनि बिर्सनु हुँदैन है प्रिय। हामीले सबै कुराहरूमा अगुवाई गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वरको आत्मा मात्रै हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वरको आत्मा, पवित्र आत्मा मात्रै हुनुहुन्छ। हालेलुया। तपाईँ कतिजना पवित्र आत्मा? हजुर, कतिजनालाई तपाईँ पवित्र आत्मा? पवित्र आत्माले नै सबै कुरा के गर्छ? बाइबलले भन्दछ, यूहन्नाको किताब 14:26, तपाईँले पढ्दै जानुहोस् है। ल है, जुन दिन जब तपाईँले भेटाउनु भयो तपाईँले हात उठाउनु होला है। अनि हामी पढ्छौँ। सबभन्दा पहिला पवित्र आत्मा भन्नुहोस्, पवित्र आत्मा। यतिखेर तपाईँ कन्फ्युजमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ, के गर्ने कसो नगर्ने, के गर्ने के नगर्ने भन्ने बारेमा भन्छ भने तपाईँले कुनै मानिसलाई पनि नदोषिनुहोस्, किनभने न्याय गर्ने अधिकार हामी कसैलाई पनि बाइबलले दिएको छैन। है, अमृता कस्तो छ भनेर है उसलाई न्याय गर्नको लागि मलाई अधिकार दिएको छैन। मैले कसैको पनि न्याय गर्नु, हामी कसैको पनि न्याय गर्न सक्दैनौँ। तर न्याय चाहिँ के गर्न सकिन्छ? परमेश्वर मात्रै गर्न सक्छ। त्यो न्याय गर्ने तरिका के हो? परमेश्वरको पनि उहाँको पुत्र येशू ख्रीष्टद्वारा मात्रै। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर उहाँले पनि न्याय गर्नुहुन्छ। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? प्रेम मात्रै गर्नुहुन्छ है। परमेश्वर पिता, हामी परमेश्वरले के गर्नुहुन्छ निर्जला? प्रेम मात्रै गर्नुहुन्छ, किनभने उहाँ त बुवा हो त, होइन? बुवाले आएर प्रवीणलाई तपाईँले है, प्रवीणको बाबुले के गर्छ? प्रवीणलाई गाली गर्छ, होइन? तर के गर्छ? उसलाई गाली गरे पनि पारे पनि है, अनि के गर्छ? ए छोरो कता गयो? अहिले म आउनु पर्ने होइन, कता गयो भनेर पीडा कसलाई भएको हुन्छ? त्यही बाबुलाई। सरोज नथाहा छ है, सरोज काममा गएको हुन्छ, के गरेको हुन्छ, घरिघरि फोन गरेर बाबु कस्तो छ? बुढीलाई त बिर्सिसक्छ है, के हो बाबु कस्तो छ है, खै बाबुलाई देखाउ देखाउ, बाबुले बोल्न सक्दैन, केही पनि गर्न सक्दैन, भिडियो भएर बाबु भन्छ, भन्दैन सर, भन्छ, बोल्न सक्दैन, के भन्नै सक्दैन, र पनि भिडियोमा आएर बाबु पापा भन्थ्यो, पापा बोल्नै त सक्दैन भने कि भन्यो। That's a father. त्यो के हो? बाउ। भन्नुहोस् बाउ। बुवाको काम के हो? प्रेम गर्नु। आमेन, हालेलुया। तर त्यही प्रेमको कारणले गर्दाखेरि नै परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई के गर्नुभयो? हामी कहाँ पठाउनु। आमेन।
That's the love of Father. त्यो चाहिँ के हो? परमेश्वर पिताको प्रेम। आमेन। त्यही प्रेम चाहिँ अब मानिसहरूले देखेन है। परमेश्वर पिताले त खालि यसलाई हकालेको मात्रै देख्यो, होइन? पिताले त के अरे, बाउले त प्रवीणलाई झिकाएको मात्रै देख्यो, बाउले त प्रवीणलाई मारेको मात्रै देख्यो। तर ए, यसले कहिले चाहिँ मेरो प्रेमलाई महसुस गर्छ होला भनेर पिताले के गर्नुभयो? अब आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि पठाउनु। आमेन। अब ख्रीष्टले के गर्नुभयो? ए साँपे सर्पको सन्तान। ख्रीष्टले के गर्दै आएको? ए यहुदी, सदुकी, फरिसीहरू आओ भनेर भने होइन। ख्रीष्टले, येशूले भन्नुभयो, ए साँपे सर्पको सन्तान भन्नुभयो कि भएन? गाली गर्नुभयो भएन? पत्रुसलाई पनि भाग है, दुष्ट पत्रुस चेला, प्रभुको पछि पछि लाग्ने, त्यत्रो माछा पक्रने व्यवसायी बिजनेसलाई छोडेर प्रभुको पछि लाग्ने, भाग दुष्ट हकार्नु भयो कि भएन? ए तैँले मलाई प्रभु प्रभु भनेर प्रेम गर्छु भनेर भन्छस् नि है, अहिले तँलाई म प्रमाणित गरिदिन्छु। भोलि बिहान भारे बाँच्नुभन्दा अगाडि तैँले मलाई 3 पटक इन्कार गरिसकेको। त्यत्तिकै प्रेम गर्छु, Lord I love you प्रभु भनेर हुन्छ है। तेरो भित्र के छ मलाई थाहा छ। के गर्नुभएको प्रभुले? प्रेम गर्नुभएको हो? येशूले प्रेम गर्नुभएको हो? होइन। प्रभुले के गर्नुभयो? रिभिल गर्नुभयो, देखाउनु तँ को होस् है भनेर के गर्नुभयो? देखाउनु। आमेन, हालेलुया। परमेश्वर पिताले के प्रेम गर्नुभयो, पुत्र येशूले के गर्नुभयो? सबैलाई ठिक गर्नुभयो है। म तिमीहरूलाई शान्ति दिन आएको होइन, तर म तिमीहरूको शान्ति भङ्ग गर्नको लागि आएको। कसले भन्नुभयो? कसले भन्नुभयो? सुनेन मैले। कसले भन्नुभयो? येशूले। म शान्ति दिन आएको होइन तिमीहरूलाई, तर के हो, मैले तिमीहरूको शान्ति भङ्ग गर्नको लागि आएको है। तर के भन्नुभयो? संसारमा तिमीहरू छौ, तिमीलाई संसारमा बस्दा शान्ति होला है, तर याद गर, तिमीहरूलाई म त्यो शान्ति दिनेछु जुन शान्ति संसारले दिएको जस्तो। त्यो चाहिँ फेरि कसलाई भन्नुभयो येशूले? येशूको पछि लाग्ने चेलाहरूलाई भन्नुभयो। फेरि सबै प्रभुले यसो त भन्नुभएको छ नि भनेर यसलाई मिक्स नगर्नुहोस् है। दाल भात तरकारी अचार मासु सबै ठाउँमा एकछिन मुखेर नखानुहोस्, अलग अलग चिम्रो पर्नु हुँदैन। यति स्वाद हो है। The word of God very clear. अब हेर्नुहोस् है, अब को रहनुभयो? पवित्र आत्मा। भन्नुहोस् त पवित्र आत्मा, पवित्र आत्मा भन्नुहोस् त पवित्र आत्मा। हामी हरेकसँग पवित्र आत्मा हुनुपर्छ है। किन पवित्र आत्मा हुनुपर्छ? थाहा छ तपाईँलाई? मैले तपाईँलाई परमेश्वरको वचन सिकाउँदैछु भनेदेखि तपाईँसँग पवित्र आत्मा छ भनेदेखि पवित्र आत्माले के गर्नुहुन्छ? कन्फर्म गर्नुहुन्छ परमेश्वर मसँग बोल्नुभएको छ है। है, परमेश्वर मसँग तपाईँलाई कायल गर्नुहुन्छ, तपाईँलाई शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ। आमेन। तर म तपाईँसँग प्रचार गर्दैछु, मैले तपाईँलाई परमेश्वरको वचन सिकाउँदैछु, तपाईँसँग पवित्र आत्मा छैन, मानिसको आत्मा छ भने के हुन्छ? कति प्रकारका आत्माहरू हुन्छ? कसलाई थाहा छ? रितो थाहा छ कति प्रकारको मानिस आत्मा हुन्छ? ल, कसलाई थाहा छ? उठाइदिनुहोस् त, कति प्रकारका आत्माहरू हुन्छ? होइन, जति भन्नु न, केही छैन। I also want to learn. म पनि सिक्नु। कति प्रकारका आत्माहरू हुन्छ? हजुर, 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 दुईटा। के के होला? ओके, ल, बसन्तीको लागि ताली बजायो। आत्मा के कति प्रकारको हुन्छ? चार प्रकारका है त, लेखेर राख्नुहोस् है। अनि सजिलो हुन्छ, यो कुन आत्माबाट आउँदैछ भन्ने बारेमा छुट्याउन सजिलो हुन्छ है, हामीले पहिचान गर्न सजिलो हुन्छ।
ठिक छ। आत्मा कति प्रकारको हुन्छ? के के हुन्छ? पवित्र आत्मा। पवित्र आत्मा परमेश्वरबाट आएको, ठिक छ, ओके। अब अर्को के हुन्छ? दुष्ट। दुष्ट आत्माकोबाट आएको हुन्छ? दुष्टबाट आएको हुन्छ, अर्थात् शैतानले ल्याएको हो र त्यसले आफ्नो दूतहरूलाई चलाएको आत्मा के हो? दुष्ट आत्मा। अर्को के हुन्छ? स्वर्गदूतको आत्मा। स्वर्गदूतहरू के हुन्? आत्मा है। उनीहरू तपाईँ र म जस्तै फिजिकल्ली शरीरमा होइन, उनीहरू के हुन्? आत्मिक शक्तिहरू हुन्। तर ती स्वर्गदूतहरू के हुन्? उद्धार पाएका मानिसहरूको सेवा गर्ने आत्माहरू हुन्। आज पनि कतिवटा मण्डलीहरूले मैले स्वर्गदूत देखेँ, स्वर्गदूतले यसो गर्यो भने स्वर्गदूतले तपाईँलाई केही गर्दैन, स्वर्गदूत परमेश्वर होइन है। स्वर्गदूतले कतिवटा स्वर्गदूतले त तपाईँलाई भ्रम पनि पार्छ है, फेरि याद गर्नुहोस् है। तपाईँलाई थाहा छ अय्यूब भन्ने मानिस पुरानो नियममा है, अय्यूब के गरिरहेको थियो? एक दिन यसो सभामा सबैजना है आएको थियो है, अय्यूबको किताबमा लेखेको छ परमेश्वर के भन्नुभयो? सबै स्वर्गदूतहरूको सामुन्नेमा देखिनुभयो है। अनि सबै स्वर्गदूतहरू परमेश्वर आउनुहुन्छ भनेर परमेश्वरलाई आदर गर्न, हालेलुया गर्न, आराधना गर्न सबै तयारी है, सबै तयारी। तर परमेश्वर आउनुभएपछि के गर्यो? ओइ तँ चाहिँ कहाँबाट आएको? हजुर, तँ चाहिँ कहाँबाट आएको? कसलाई सोध्यो? शैतानलाई है। शैतान कसको रूपमा आएको थियो? स्वर्गदूतको रूपमा आएको थियो। अर्को स्वर्गदूतले त्यो शैतान हो भनेर चिनेन, उसले पनि के भन्छ है, अर्कोपट्टि उभिएर आएको स्वर्गदूतले पनि ओइ फ्रेन्ड है, ठिक छ, ठिक छ, गुड है। तर जब परमेश्वर प्रकट हुनुभयो नि, परमेश्वरले चिनिहाल्नु है, त्यो चाहिँ कहाँबाट आएको? प्रभु म त ब्रह्माण्ड घुमेर आएको, सारा ब्रह्माण्ड घुमेर आएको है। अनि त्यसले परमेश्वरसँग वाद विवाद गरे नि होइन है। त्यो बारेमा हाम्रो नजाउँ फेरि, ठिक छ। त्यहाँ के छ? कतिवटा आत्मा भयो? तिनवटा। के के हो? पवित्र आत्मा, दुष्ट आत्मा अनि स्वर्गदूतको आत्मा। चौथो आत्मा के हो? मानिसको आत्मा। मानिसमा पनि आत्मा हुन्छ है। अनि प्रकाशित वाक्य 13:18 पदमा देखेको के हो? त्यो चाहिँ को हो? कसको सङ्ख्या हो? 666 चाहिँ को हो? त्यो एउटा मानिसको सङ्ख्या हो है। मानिसको आत्माले के गर्दैन? कुनै कुरालाई पनि इन्कार गर्दैन, कुनै कुरालाई पनि स्वीकार गर्दैन, कुनै कुरालाई पनि स्वीकार गर्दैन। त्योभित्र मानिसको घमण्ड, मानिसको आफ्नो ज्ञान, मानिसको आफ्नो अनुभव है, मानिसले गरेको मैले गरेको म हो भन्ने उसमा के हुन्छ? भरिएको हुन्छ। त्यो मानिसले न परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्छ, न वचनलाई ग्रहण गर्छ है। त्यसले के गर्छ? आफैलाई नै म हुँ भनेर ऊ आफैमा घमण्ड गरिरहेको छ, ऊ कसैको अगाडि झुक्न चाहँदैन। त्यो के हो? मानिसको आत्मा। हेलो, अब आत्मा कति प्रकारको हुन्छ? तपाईँलाई कुन चाहिँ आत्मा चाहिन्छ? हजुर, हजुर, कुन चाहिँ आत्मा चाहिन्छ? स्वर्गदूतको आत्मा राम्रो छ नि त, स्वर्गदूत जस्तै हुन पाइन्छ। चाहिँदैन? हजुर, चाहिँदैन? दुष्ट आत्मा कतिजना मनपर्छ? विशाल मनपर्छ? पर्दैन? पर्दैन? पक्का पर्दैन? साँच्चै पर्दैन? ल तिमी अगाडि आऊ है, तिमी अगाडि आऊ है त। विशाललाई दुष्ट आत्मा पटक्कै मन पर्दैन, किनभने दुष्ट आत्माले के गर्छ? यो भाइको शरीरलाई, यो भाइको जीवनलाई त्यसले के गर्न खोज्छ? नाश गर्न खोज्छ। नाश हुन चाहन्छ कि चाहँदैन? नाश हुन चाहन्छ? नाश हुन चाहन्छ त भने के गर्नु? होइन, त्यो त दुष्ट आत्मालाई छोडिदिनु त, उसले पनि गरिहाल्छ, हो कि होइन? नाश हुन चाहन्छ? मेरो जीवन नाश होस्, मेरो जीवनको उद्देश्य नाश होस् है, सेवकाई नाश होस्, सबै तहस नहस होस् भन्ने चाहन्छ? चाहँदैन। उसो भएदेखि के चाहियो त अब?
पवित्र आत्मा।
पवित्र आत्मा चाहिन्छ। ल है, ओके, मलाई हेर्नु, मलाई हेर्नु है, नासरतको येशू ख्रीष्टको नाममा मलाई हेर्नु, नासरतको येशू ख्रीष्टको नाममा सबै दुष्ट आत्माको शक्तिहरूलाई म अधिकार गर्दछु र यो छोराको जीवनबाट अहिले नै यसै गरी दुष्टको सबै कामहरू नाश भएको होस्, तहस नहस।
Amen. Amen.
Go in the name of Jesus. दुष्टको सबै काम र त्यसको जुक्ति र त्यसको युक्तिहरूलाई दिएर यो विशालको जीवनबाट निस्केर यो सबै शक्तिलाई म काम नलाग्न नलाग्न।
Yes. Amen. Amen.
In the name of Jesus.
Amen.
येशू ख्रीष्टको नाममा। अब म प्रार्थना गर्छु, प्रभु तपाईँ परमेश्वरले यो छोरालाई पवित्र आत्माले भर्नु। Come, Holy Spirit, and fill him now. Korea Riba, Malay, Malay. Touch him, touch him, touch him. In the name of Jesus. In the name of Jesus. है, सबै चाल है, त्यसले ल्याएको अचेलका कुराहरू सबै बन्द बन्द। अबदेखि छोराको जीवनमा नयाँ काम। Father, in the name of Jesus, I speak your grace, I speak your mercies, and I speak your love in him. Use him now with the new spirit, with the new anointing, with the new grace. Ki nama shala, ki nama se, ki nama storo, seteria nama shala, ori nama shala. Hallelujah. Hallelujah. Amen.
Amen.
Okay, कसको बाट? एउटै स्त्री। ओके।